नमस्कार। सर्वप्रथम त मेरो फेसबुक लाइभ हेरेर बसिरहनुहुने सम्पूर्ण इष्टमित्र, आफन्तजन र देश विदेशमा रहनुहुने सम्पूर्ण शुभचिन्तकहरू सबैलाई मेरो तर्फदेखि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। र विशेष गरेर आज यो तेस्रोचोटि म आज लाइभ आइरहेको छु र विशेष गरेर लाइभ आउनको कारण चाहिँ कुनै न कुनै नयाँ मेरा सिर्जनाहरू बजारमा ल्याउनुभन्दा अगाडि केही लाइभ गीत सङ्गीतको बारेमा बोलाउँ भनेर मैले यो यहाँहरू समक्ष लाइभ आउने जमर्को गरेको छु। र धेरैभन्दा धेरै दर्शकहरूले कमेन्ट पनि दिइरहनु भएको छ, सुझाव दिइरहनु भएको छ। र विशेष गरेर मैले थुप्रै गीतहरू गाएँ र एउटा सालेजो गीत मैले एउटा रेकर्डिङ भर्खरै मात्र सिद्धिएको छ एउटा सालेजो, र अर्को सालेजो विशेष गरेर मैले अरू स्रष्टाहरूका गीत अथवा कलाकारहरूका गीत पनि मैले बनाउने गरेको छु। र यसपालि पनि हाम्रो प्रिय भाइ खेमन शर्माको एउटा सालेजो गीत मैले एउटा बनाउने मौका पाएको छु र गाउने मौका पाएको छु। र त्यसको लागि अब गीतहरू, यो गीत यहाँहरूले सुनेर सुझाव, सल्लाह, प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने आशा पनि लिएको छु। र यति बेला म स्थायी डिजिटलबाट लाइभ आइरहेको छु, साथमा वरिष्ठ रेकर्डिस्ट कुमार सोमरेजी पनि साथमा हुनुहुन्छ।
नमस्कार।
प्रिय भाइ मनोज सिंह धामी गायक भाइ पनि साथमै हुनुहुन्छ।
पछाडि।
र आशा छ यो गीतलाई यहाँहरूले मन पराइदिनु हुनेछ र छिट्टै बजारमा आउने तयारीमा छ गीत। र योभन्दा अगाडि पनि मैले सञ्चारकर्मी गायिका रूपा बस्नेतको जाउँला धोरपाटन बोलको गीत पनि लाइभ गरेको थिएँ र त्यो गीत पनि छिटै आउने तयारीमा छ। यो भिजुअल तयार हुँदैछ र यस गीतलाई पनि यहाँहरूले सुनेर सुझाव सल्लाह दिनुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र एउटा टुक्का गीतहरू बजाइदिनुको लागि पनि मैले कुमारजीलाई आग्रह गर्न चाहन्छु।
हस्, thank you.
अलिक ठुलो बजाउनु।
धेरैभन्दा धेरै कमेन्टहरू आइरहेका छन्। सबैलाई जस जसले प्रतिक्रियाहरू दिनुभएको छ सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु र लाइक गर्नुहुने सबैलाई मेरो धन्यवाद छ। र यस गीतमा गायिकाको रोलमा गीत गाउनुहुने हाम्रै बागलुङे चेली सरिता बुढाथोकीजी हुनुहुन्छ। यो गीत छिटै नै बजारमा आउने तयारीमा रहेको छ। यसको पनि छिटै भिजुअल गरेर बजारमा ल्याउनेछु र समग्रमा सबैले विगतमा जसरी विष्णु खत्री भनेर माया दिनुभएको थियो, भावी दिनमा पनि यस्तै यहाँहरूको मायाको अपेक्षा राख्दछु र यस्तै मिठा गीतहरू मैले अब यहाँहरूले पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने आशा लिएको छु र भावी दिनहरूमा यस्तै गीतहरू मैले बजारमा ल्याउँदै जानेछु, लाइभ पनि आउँदै गर्नेछु। सबैलाई फेरि अन्तमा नमस्ते भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।